हिजोका सत्रमा हामीले महाभारत कथा अन्तर्गत रहेर दिव्य 16 जना राजाहरूको मृत्युको प्रसंग श्रवण गर्यौं। ती 16 प्रकारका राजाहरू कस प्रकार धर्मात्मा थिए र ती 16 राजाहरूको कस प्रकार ती 16 राजाहरूको मृत्युको सम्बन्धमा युधिष्ठिरलाई चाहिँ यस प्रकार व्यास स्वयंले सुनाउनु भएका कथा प्रसंगहरू श्रवण गर्यौं। किनभने अभिमन्युको मृत्यु भयो, युधिष्ठिर एकदम शोकाकुल हुनुहुन्छ, शोकमग्न हुनुहुन्छ। त शोकमग्न भएको अवस्थामा युधिष्ठिरलाई चाहिँ व्यासले सम्झाउनु भएका प्रसंगहरूमा 16 जना राजाहरूको कथा प्रसंग हामीले श्रवण गर्यौं। र तत्पश्चात यहाँ युधिष्ठिर अब आफ्नो त शोकबाट निवृत्त हुनुभयो, तर सन्तप्त हुनुहुन्छ अर्जुनलाई कस प्रकार यो खबर सुनाउने अथवा अर्जुनलाई कस प्रकार यो अभिमन्युको मृत्युको समाचार कसरी सुनाउने, यो सोचेर बडो शोकमग्न हुनुहुन्छ। दीन भावले अब अर्जुनलाई कुन मुखले सुनाउने, कसरी अर्जुनलाई चाहिँ यो घटना सुनाउने। अर्जुन जो संसप्तकहरूसँग युद्ध गर्दैछन् अनि संसप्तहरूसँग युद्ध गर्दै गर्दा यता बलवान योद्धा अभिमन्यु मरेको थाहा छैन अर्जुनलाई। व्यासजी युधिष्ठिरलाई यस प्रकार सान्त्वना दिएर हिँडिहाल्नुभयो। अब अर्जुन फर्केर आए। जब अर्जुन चाहिँ आफ्ना दिव्य अस्त्रहरूद्वारा संसप्त समूहलाई चाहिँ वध गरेर तत्पश्चात फर्किँदै शिविरतर्फ फर्कँदै थिए, तब अश्रु गदगद कण्ठद्वारा भगवान गोविन्दलाई, हे केशव, मेरो हृदय अलि जो बडो वेगले धड्किँदैछ, बाणी अलि लडखडाउँदैछ, के हुँदैछ कसो हुँदैछ मैले भलिभाँति बुझ्न सकेको छुइनँ। अनिष्टदायक सूचक त्यो अनिष्ट हुँदैछ भन्ने चाहिँ अनिष्टदायक सूचक मेरा वाम भागका बायाँपट्टिका अङ्गहरू फडफडाउँदैछन् र शरीर चाहिँ शिथिल भएर जाँदैछ। मेरो हृदयमा अनिष्टताको चिन्ता चाहिँ भित्र हृदयभित्र गाडिँदैछ। यस प्रकार पृथ्वी सम्पूर्ण दिशामा हुने भयङ्कर उत्पातले चाहिँ मलाई तर्साउँदैछन्। मेरा पूज्य भ्राता युधिष्ठिर आफ्ना मन्त्रीहरूसहित सकुशल त हुनुहोला नि है। तब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, शोक नगर कि स्पष्ट मलाई के थाहा छ भन्दा मन्त्रीसहित तिम्रा दाईहरू तिम्रा भाइहरू कुशल छन्, कुनै प्रकारको तिनलाई कुनै प्रकारको हानि छैन। तर यी सारा अमङ्गलहरू अपशकुनहरू विचार गर्दाखेरि अरू कुनै अनिष्ट भयो कि भन्ने मलाई लाग्दैछ। दुवै चाहिँ ती वीर संहारक रणभूमिमा नै त्यहाँ केही अगाडि बढेर तत्पश्चात सन्ध्यावन्दन आदि गरेर फेरि रथमाथि बसेर यो युद्ध सम्बन्धी कुराहरू गर्दै अगाडि बढ्न लागे। अब युद्धको समयमा त्यहाँ चाहिँ बेलुका युद्धबाट निवृत्त भइसकेपछि यसरी सन्ध्यावन्दन गरेर दुई अगाडि बढ्यो। फेरि श्रीकृष्ण एवं अर्जुन चाहिँ बडो दुष्कर कार्य गरेर आफ्नो शिविर निकट चाहिँ त्यहाँ पुग्दै गर्दाखेरि शिविर एकदम आनन्द शून्य, एकदम श्रीहीन देखियो। कि शिविरमा जो सदा सर्वदा हुने खालको आनन्द छैन, एकदम श्रीहीन, मानव स्वयं राजा युधिष्ठिर नै नभए जस्तो। अर्जुनको हृदय बडो चिन्तित भयो। शिविरमा चाहिँ जो माङ्गलिक बाजाहरू बज्नुपर्ने बजेका छैनन्, दुन्दुबी तुरै आदि बज्नुपर्ने ती दुन्दुबी तुरै आदि केही बजेका छैनन्, शङ्खध्वनि आदि सुनिनुपर्ने शङ्खध्वनि आदि पनि सुनिएका छैनन्। अनि सैनिक चाहिँ के छ त भन्दा अर्जुनलाई देखे पछाडि शिर निहुर्याएर बस्न लागे। तब अर्जुन भन्छन्, हे माधव, हे कृष्ण, हे माधव, आज मेरा दाजुहरूलाई मेरा भाइहरूलाई केही भयो कि के हो? सबै सकुशल नै होलान्, किनभने यी सैनिकहरू मलाई देखे पछाडि अभिवादन गर्ने गर्थे, तर अभिवादन गर्न छोडेर शिर झुकाएर बसेका छन्। हे कृष्ण, राजा द्रुपद, विराट अथवा मेरा योद्धाहरू सबै सकुशल नै त होलान्, किनभने आज प्रतिदिन भाँति यहाँ सुभद्रा कुमार अभिमन्यु आफ्ना भाइहरूका साथ हर्षमा भरिएर हाँस्दै युद्धबाट फर्किएको मलाई चाहिँ उचित आगवानी गर्न भनेर आउँथे। आज कोही पनि आएनन् आगवानी गर्न।
अनि भित्र यस प्रकार भन्दै शिविरमा पुगे। शिविरमा पुग्दा पाण्डवहरू अत्यन्त व्याकुल र हतोत्साही छन्। अनि सबै वरिपरि हेरे अर्जुनले, त्यहाँ सुभद्रानन्दन अभिमन्यु छैनन्। अभिमन्युलाई त्यहाँ नदेखे पछाडि अर्जुनको मन त एकदम उदास भए। आज सबैको मुखको कान्ति चाहिँ एकदम अप्रसन्न देखिएको छ, अभिमन्यु छैनन्। हजुरहरू प्रसन्नतापूर्वक चाहिँ मसँग वार्तालाप गर्दै हुनुहुन्न, बातचित हाम्रो हुँदै छैन, अभिमन्यु पनि छैनन्। मैले युद्ध भूमिमै सुनेको थिएँ कि द्रोणाचार्यले चक्रव्यूहको रचना गरे रे, अभिमन्यु बाहेक अरू कोही चक्रव्यूहभित्र प्रवेश गर्ने यहाँ त्यो ज्ञान भएका कोही थिएनन्। तर व्यूहबाट निस्कने ढङ्ग मैले बताएको थिइनँ। न कतै अभिमन्युलाई चाहिँ त्यो बालकलाई चाहिँ शत्रुको व्यूहमा त पठाउनु भएन तपाईहरुले। शूरवीरहरूको संहार गर्नेवाला महाधनुर्धर सुभद्रा कुमार अभिमन्यु युद्धमा शत्रुहरूको त्यो व्यूहमा भेदन गरेर भित्र छिर्यो अनि निस्किन नसकेर कतै मृत्यु त प्राप्त भएन। इन्द्रको नाति तथा मेरो छोरो म सदा सर्वदा मेरो हित गर्ने, मेरा लागि प्रिय कर्म गर्ने सुकुमार शरीर भएको महाधनुर्धर अभिमन्युको विषयमा बताउनुहोस् मलाई, यदि मृत्यु भएको भए कस प्रकार मृत्यु भयो, कसरी मारियो अभिमन्यु, कसले कसले कालबाट मोहित भएर मेरो छोरा अभिमन्युलाई मार्यो, अथवा वृष्णि कुलका वीर महात्मा केशव समान पराक्रमी अभिमन्यु युद्धमा कस प्रकार मृत्यु प्राप्त गर्यो, यस सम्बन्धमा मलाई सुनाउनुहोस्। अभिमन्युको स्वर वीणा ध्वनि समान सुखद मनोहर एवं कोयल काकिल तुल्य मधुर त्यो अभिमन्युको आवाज सुन्न नपाएर मेरो हृदय एकदम अशान्त भएको छ। यस प्रकार बारम्बार विलाप गर्दै अर्जुन चाहिँ बडो दुःखले व्याप्त भएर युधिष्ठिरसँग भन्छन्, हे दाजु, ती वीरका साथ युद्ध गर्दा अभिमन्यु रणभूमिमा शत्रुहरूको संहार गरेर तपाईहरूकै सम्मुख स्वर्गलोक गए कि के भयो? अवश्य नै बहुत श्रेष्ठ एवं महारथीहरूले सावधानीका साथ प्रयत्नपूर्वक चाहिँ अभिमन्युको एक्लै भएको अवस्थामा वध गरेको हुनुपर्छ। अभिमन्युले सहायताको इच्छाले बार बार मेरो स्मरण गरेको हुनुपर्छ। जब कर्ण, द्रोण, कृपाचार्य आदि चाहिँ नाना प्रकारका तीखा बाणद्वारा मेरो पुत्रलाई पीडित गर्दै थिए, त्यतिखेर त्यसको मेरो पुत्रको चित्त मन्द, चेतना मन्द हुन लाग्यो होला। अभिमन्युले बार बार विलाप गर्दै मलाई स्मरण गर्यो होला, मेरा पिताजी यदि यहाँ हुन्थे भने मेरो प्राणको रक्षा गर्थे होला। यस्तो भन्दै भन्दै चाहिँ रणभूमिमा लड्यो होला। अथवा मेरो पुत्र थियो, श्रीकृष्णको भान्जो थियो, सुभद्राको कोखबाट उत्पन्न भएको थियो, यसकारण यस्तो दीनतापूर्वक वचन त पक्कै बोलेन होला नि मेरो छोरोले। मेरो छोरोले पक्कै पनि यस्तो दीनतापूर्वक विलाप गर्दै त प्राण त्यागेन नि, वीर समान नै प्राण त्याग्यो होला नि। हे दाजु, कसरी मेरो छोरोलाई मारे, मेरो छोरोले प्राण कसरी त्याग्यो? वीरतापूर्वक त्याग्यो, वीरतापूर्वक नै त्याग्नुपर्छ, किनभने मेरो छोरो हो, सुभद्राको कोखबाट उत्पन्न भएको, स्वयं भगवान केशवको भान्जो हो। पक्कै पनि रुँदै कराउँदै चिच्याउँदै यस प्रकार बार बार चाहिँ सहायता हेतु हामीलाई पुकार्दै त प्राण त्यागेन नि। ती क्रूर कर्म महान धनुर्धरहरूले भगवान श्री कृष्णको भान्जो एवं मेरो बालक पुत्रमाथि मर्मभेदी बाण कस प्रकार प्रहार गरे। मलाई बार बार सुभद्राका लागि शोक हुँदैछ। अभिमन्युलाई नदेखेर सुभद्राले के भन्ने हुन्, द्रौपदीले कुन प्रकारले अब म माथि व्यवहार गर्ने हुन्। वास्तवमा त्यो मेरो हृदय वज्रसारको बनेको हुनुपर्छ। वज्रसारको हृदय नबनेको भएदेखि त अब ती मेरी चाहिँ बुहारी उत्तरा, जोसँग 15-20 दिन अगाडि मात्र अभिमन्युको विवाह भएको थियो, ती उत्तराका समीप म कसरी जान सकुला? अब उत्तरा रुँदै रुँदै चाहिँ जब मेरा समीप मेरा पति खोइ, हजुरका पुत्र खोइ पिता भनेर सोध्दै आउँदाखेरि मेरो हृदय हजारौं टुक्रामा विदीर्ण किन नहोला? अन्यथा मेरो शरीर, मेरो हृदय चाहिँ वज्रसारको बनेको हुनुपर्छ। यस प्रकार हामी चाहिँ आउँदै गर्दाखेरि युद्ध क्षेत्रबाट घमण्डमा भरिएका बडो उन्मत्त भएका धृतराष्ट्र पुत्रहरूले चाहिँ सिंहनाद गर्दै गरेको सुन्यौं। अनि भगवान कृष्णले चाहिँ त्यहाँ युयुत्सुले चाहिँ ती कौरवहरूलाई चाहिँ गाली गर्दै गरेको पनि सुन्यो। युयुत्सुले भन्दै थिए, धर्म नजान्ने हे महारथी कौरवहरू, अर्जुनमाथि जब तिमीहरूको बस चलेन तब एउटा बालकको हत्या गरेर आज आनन्द मनाउँदैछौ है, भोलि पाण्डवहरूको बल देख्नेछौ तिमीहरूले। वास्तवमा श्रीकृष्ण एवं अर्जुनप्रति अपराध गरेर तिमीहरूलाई शोक गर्ने समय आएको छ, तर तिमीहरू शोक छोडेर हर्ष मनाउँदैछौ, मिथ्या प्रकारले यसरी सिंहनाद गर्दैछौ। यस्तो त्यहाँ युयुत्सुले भनेको चाहिँ कृष्णले सुन्नु भएको थियो। हे महाराज, मेरा पुत्रको मृत्यु कस प्रकार भयो मलाई बताउनुहोस्। हे कृष्ण, हजुरले रणक्षेत्रमै मलाई यो किन बताउनु भएन मेरो छोराको मृत्यु भएको? म के गर्थेँ त भन्दाखेरि समस्त क्रूर महारथीहरूलाई त्यहीँ जलाएर भस्म गरिदिने थिएँ। तब आफ्ना मित्र एवं अर्जुन यस प्रकार एकदम दुखी भएको देखे पछाडि भगवान कृष्णले आफ्ना मित्रलाई, हे मित्र, हे सखा, हे अर्जुन, यस प्रकार व्याकुल नहौ तिमी। युद्धमा पीठ नदेखाउने सबै सुरवीरको मार्ग यही नै हो। विशेष गरी क्षत्रिय जसको युद्धले जीविका चल्छ, त्यस्ता युद्धले जीविका चलाउने महारथीहरूका लागि गति यही नै हो। अन्तमा युद्धबाट पछाडि नहट्ने, ढाड देखाएर नभाग्ने सुरवीरहरू, युद्धमा मरण जो छ त्यो त वरदान हो योद्धाका लागि। अभिमन्यु पुण्यात्मा पुरुषको लोकमा गएका छन्, संशय छैन। वास्तवमा संग्राममा सम्मुख युद्ध गर्दै वीरहरूको मृत्यु हुने गर्छ। यो सम्पूर्ण सुरवीरहरूलाई अभिष्ट मनोरथ भनेकै यही हो। शोक नगर। प्राचीन धर्मशास्त्रकारहरूले संग्राममा वध हुनु क्षत्रियको लागि धर्म कृतो धर्म क्षत्रियाणाम रथे क्षय पूर्वैरेष सनातनः मा शुचः पुरुषाग्रह पुरुष व्याघ्र, हे पुरुष व्याघ्र, पूर्व सनातन ऋषिहरूले चाहिँ के भनेका छन् भन्दै सनातन धर्म कृद्भि, सनातन धर्म भनेकै कृतो धर्म क्षत्रियाणाम रणेक्षय, क्षत्रियका लागि सनातन धर्म भनेकै रणक्षेत्रमा युद्ध गर्दा गर्दै विजय प्राप्त गर्नु अथवा छातीमा आयु थापेर मृत्युवरण गर्नु, यही नै क्षत्रियहरूका लागि क्षत्रिय धर्म हो, यही नै सनातन धर्म हो। यसकारण तिमी जान्न योग्य चाहिँ योग आदि तत्त्वको ज्ञान तिमीलाई भइसकेका कारण शोक नगर। यो अद्भुत कर्म गर्ने अर्जुन, तिमीले शोक गर्नु सर्वथा अनुचित छ। यस प्रकार भगवान कृष्णले सम्झाइ बुझाइ गरे पछाडि अर्जुन त्यस समय गदगद कण्ठले आफ्ना भाइहरूलाई भन्छन्, वास्तवमा कमल सदृश विशाल नेत्र भएका अभिमन्यु, जो चाहिँ एकदम मोटो काँध भएको, एकदम ठुला ठुला भुजा भएको यो अभिमन्युलाई संग्राममा कस प्रकार अभिमन्युले लडे र कस प्रकार तिनको मृत्यु भयो, यो सबै कुरा म सुन्न चाहन्छु। हजुरहरूले देख्नु भएकै होला मेरो पुत्रले कस प्रकार अनेक हात्ती रथ घोडा आदिसँग चाहिँ युद्धमा के छ त भन्दाखेरि सबसँग युद्ध लड्दै कस प्रकार वीरगति प्राप्त गरे। हजुरहरू रथमा बसेर बाणको वर्षा गर्दा गर्दै मेरो छोराको रक्षा गर्दा गर्दै कुन शत्रुले हजुरको अवहेलना गरेर कस प्रकार अभिमन्युलाई मार्न सक्यो? अर्जुन यति भनेर अर्जुन चाहिँ के छन् त भन्दाखेरि अथवा हजुरहरूको कवच अस्त्र शस्त्र शरीर आदि आभूषण सब देखाउनका लागि मात्र हुन् कि मेरा पुत्रको रक्षा हजुरहरूले कसरी गर्न सक्नु भएन? यति भनेर आफ्नो धनुष लिएर तरबार लिएर अर्जुन उठे। अनि त्यो अर्जुन चाहिँ क्रोधित भएर उठेको बेलामा कसैले आँखा जुधाएर अर्जुनलाई हेर्ने आँट गरेनन्। यमराज समान कुपित भएर बार बार चाहिँ लामो लामो सास तान्दै यस प्रकार अर्जुन चाहिँ आँखाबाट आँसुको धारा बगाउँदैछन्। त्यो अवस्थामा वासुदेव नन्दन भगवान श्री कृष्ण एवं ज्येष्ठ पाण्डु नन्दन युधिष्ठिर बाहेक अरू कसैले चाहिँ त्यो अर्जुनलाई चाहिँ आँखा उठाएर हेर्ने हिम्मत पनि गरेनन्। तब मनमन पुत्र शोकले अत्यन्त पीडित भएका क्रोध भरिएका कमलनयन अर्जुनसँग राजा युधिष्ठिर भन्नुहुन्छ कि हे महाबाहो, जब तिमी संसप्तकहरूसँग चाहिँ लड्न भनेर गयौ, आचार्य द्रोणले मलाई समात्नका लागि घोर प्रयत्न गरेर यस प्रकार सेनाहरूको माध्यमबाट चक्रव्यूह निर्माण गरेर रणक्षेत्रमा हाम्रो सेनालाई व्यूहाकारमा सङ्गठित गरेर सब प्रकारले द्रोणाचार्य चाहिँ अगाडि बढ्दै गर्दा हामीले पनि द्रोणाचार्यलाई रोक्नका लागि अनेक प्रयासहरू गर्यौं। जब रथीहरूद्वारा आचार्य रोकिए पछाडि म सर्वथा सुरक्षित भई तब आफ्ना तीखा बाणद्वारा हामीलाई पीडित गर्दै हामी माथि आक्रमण गर्न लागे। द्रोणाचार्यबाट पीडित भएका कारण के छ त भन्दाखेरि हामी चाहिँ त्यो चक्रव्यूहलाई कसरी तोड्ने यस प्रकार संशयमा परेका थियौँ। अब युद्धभूमिमा भेदन कसरी गर्ने, हाम्रा त्यही समयमा हाम्रा अनुपम पराक्रमी पुत्र सुभद्रानन्दन अभिमन्युले यो व्यूहको भेदन गर्न मलाई आउँछ भने पछाडि मैले तिमी यो व्यूहको भेदन गर, यस प्रकार मैले आज्ञा दिएँ। यस प्रकार हाम्रो आज्ञा पाए पछाडि ती पराक्रमी वीरले चाहिँ एकदम उत्कृष्ट घोडा आदि भाँति चाहिँ असह्य भार वहन गरेर त्यो भार वहन गर्ने प्रयत्न गरेर पराक्रम सम्पन्न अभिमन्युले त्यो सेनामा प्रवेश गर्यो। जसरी गरुड समुद्रमा माछा समात्नका लागि प्रवेश गर्छन् त्यसै गरी अभिमन्यु प्रवेश गरे। तत्पश्चात रणक्षेत्रमा वीर सुभद्रा कुमार अभिमन्युको पछि पछि हामी व्यूहमा प्रवेश गर्ने इच्छाले अगाडि हिँड्यौँ। हामी पनि जुन शत्रु दमन अभिमन्युले जुन बाटो बनाएको त्यही मार्गबाट हामी पनि भित्र छिर्न चाहन्थ्यौँ। त्यही समय निसिन्धु नरेश राजा जयद्रथ भगवान शङ्करद्वारा दिएको वरदानको प्रभावले चाहिँ त्यो जहाँ द्वार बनाएका थिए अभिमन्युले त्यो द्वारबाट चाहिँ के भयो त भन्दाखेरि द्वारमा आएर हामीलाई रोकिदियो। तत्पश्चात द्रोण, कृपाचार्य, कर्ण, अश्वत्थामा, बृहद्बल, कृतवर्मा यी अनेक महारथीहरूले सुभद्रा कुमारलाई चारैतर्फबाट घेरे। पुरै शक्ति लगाएर अभिमन्युले जित्ने प्रयत्न गर्दै रहे, तथापि संख्यामा अधिक ती समस्त महारथीहरूले घेरेर रथहीन गरे। तत्पश्चात दुशासन पुत्रले अभिमन्युलाई चाहिँ प्रहार, दुशासन पुत्र अभिमन्युको प्रहारले चाहिँ दुशासन पुत्र पहिले प्राण सङ्कटमा परे पछाडि पूर्वोक्त महारथीहरूद्वारा रथहीन भएका अभिमन्युलाई चाहिँ गदा आदिद्वारा अनेक प्रकारले प्रयास गरेर मारे। त्यो मृत्यु प्राप्त गर्नुभन्दा अगाडि वीरगति चाहिँ अभिमन्युले प्राप्त गर्नुभन्दा अगाडि हजारौं हात्ती, रथ, घोडा एवं मनुष्यलाई मारे। 8000 रथ अनि 900 हात्तीको संहार गरे। 2000 राजकुमार तथा अनेक अलक्षित वीरहरूको वध गरेर राजा बृहदबल एवं अङ्ग आदिलाई चाहिँ युद्ध स्थलमा स्वर्गलोकको अतिथि बनाएर चाहिँ यस पश्चात अन्तमा धर्मात्मा अभिमन्यु सूर्यास्तको समयमा चाहिँ स्वयं मृत्यु प्राप्त गरे र पुण्यलोक प्राप्त गरे। यदि हाम्रो लागि यो बडो शोक बढाउने घटना घटित भयो। पुरुषसिंह अभिमन्यु यस प्रकार स्वर्गलोकमा गए। धर्मराज युधिष्ठिरको यो कुरा सुनेर अर्जुन व्यथाले पीडित भएर लामो लामो सास तान्दै हा पुत्र हा पुत्र यस प्रकार भन्दै रोई कराई गरेका छन्। तत्पश्चात अर्जुन चाहिँ एक समय त केही समयका लागि मुखमा विषाद छाएर के भयो त भन्दा पृथ्वीमा डङरङ्ग लडेर यस प्रकार निश्चेष्ट भए। जब अर्जुन होसमा आए, क्रोधले व्याकुल भए। यस प्रकार लामो लामो सास तान्दै हातमा हात यसरी मोल्दै आँखाबाट आँसु बगाउँदै बडो उन्मत्त समान भएर अर्जुन भन्छन्, म हजुरहरूको अगाडि सत्य प्रतिज्ञा गर्छु, भोलि जयद्रथ अवश्य मर्नेछ। हे महाराज, यदि जयद्रथ मबाट मर्ने भएले चाहिँ धृतराष्ट्र पुत्रहरूको सङ्ग छोडेर मेरो भगवान पुरुषोत्तम कृष्णको अथवा हे महाराज युधिष्ठिर हजुरको शरणमा यदि भोलि त्यो आएन भनेदेखि त्यसलाई मैले मारिदिन्छु। त्यसको बाँच्ने तीनटा स्थान छ, एउटा भगवान कृष्णको शरणमा, अर्को मेरा दाजु महाराज युधिष्ठिरको शरणमा, अथवा स्वयं मेरो शरणमा आयो भने त्यसको प्राण धानिएला, अन्यथा भोलि त्यसको मृत्यु निश्चित छ। यस प्रकार चाहिँ त्यसलाई त्यो जयद्रथप्रति हामीले गरेको सौहार्दलाई बिर्सिएर हामीले त्यसलाई वध गर्ने सुअवसर प्राप्त हुँदाहुँदै पनि त्यसको प्राण नलिएको यस्तो प्रकारको त्यसले चाहिँ त्यो हामीले देखाएको सौहार्दलाई बिर्सिएर अनि त्यो जयद्रथ चाहिँ के छ त भन्दा अभिमन्यु वधको कारण बन्यो। त्यो पापी जयद्रथलाई म अवश्य पनि मार्नेछु। युद्धमा जयद्रथको रक्षा गर्दै मेरा साथ युद्ध गर्न भोलि चाहे द्रोणाचार्य आउन् चाहे कृपाचार्य नै किन नआउन्, सबलाई बाण समूहले मैले मूर्छित तुल्याइदिनेछु, सबलाई युद्धमा भस्म गरिदिनेछु। यदि रणभूमिमा रणसङ्ग्राममा चाहिँ मैले भोलि जयद्रथलाई सूर्यास्तभन्दा अगाडि मार्न सकिनँ भनेदेखि त्यो जो शूरवीरहरूले चाहिँ प्राप्त गर्ने लोक मलाई प्राप्त नहोस्। माता पिताको हत्याराले जुन लोक प्राप्त गर्छन् अथवा गुरुपत्नीगामी एवं चुगलीखोरहरूले चाहिँ जुन लोक प्राप्ति गर्छन् त्यही लोक मलाई पनि प्राप्त होस्। यो चाहिँ महापापहरू हुन्। अब यहाँ महापापहरूको चाहिँ वर्णन गर्दै अर्जुनले ती सबै पाप मलाई लागोस् यदि भोलि मैले आफ्नो प्रतिज्ञा पुरा गर्न सकिनँ भने। साधु पुरुषको निन्दा गर्नु हैन, त्यसै गरी त्यो साधु पुरुषहरूको निन्दा गर्ने ती कलङ्कित व्यक्तिहरूलाई चाहिँ जो लोक प्राप्त हुन्छ त्यही लोक मलाई प्राप्त होस्। धरोहर हडप्ने अथवा विश्वासघात गर्ने व्यक्तिहरूलाई जुन लोक प्राप्त हुन्छ त्यही लोक मलाई प्राप्त होस् यदि मैले प्रतिज्ञा पुरा गर्न सकिनँ भने। यस प्रकार भन्दै भन्छन् कि ब्रह्म हत्यारा गोघातीहरूलाई जो लोक प्राप्त हुन्छ अथवा खीर यवन साग खिचडी हलुवा पुरी आदि चाहिँ बलि वैश्वदेवलाई चाहिँ अथवा त्यो पञ्चमहायज्ञ नगरिकन खाने मनुष्यलाई जो लोक प्राप्त हुन्छ, यदि मैले भोलि जयद्रथलाई वध गर्न सकिनँ भने मलाई पनि तत्काल त्यही लोक प्राप्त होस्। वेदको स्वाध्याय अथवा अत्यन्त कठोर व्रतको पालन गर्ने श्रेष्ठ ब्राह्मण तथा अनेक साधु पुरुष गुरुजनहरूको अवहेलना गर्ने पुरुषलाई जुन नरक प्राप्त हुन्छ, यदि भोलि मैले आफ्ना बाणले जयद्रथलाई काट्न सकिनँ भने तिनै कष्टदायिनी गति मलाई पनि प्राप्त होस्। भन्छन् नाङ्गै नुहाउने, अतिथिलाई भोजन नदिइकन एक्लै आफै मात्र हसुर्ने त्यस्ता पुरुषहरूलाई जो गति प्राप्त हुन्छ अथवा घुसखोर असत्यवादी ठगी गर्ने व्यक्तिहरूलाई जो दुर्गति प्राप्त हुन्छ त्यही दुर्गति यदि भोलि मैले चाहिँ जयद्रथलाई मार्न सकिनँ भने त्यही दुर्गति त्यही नरकको गति चाहिँ मलाई प्राप्त होस्। जो नृशंस स्वभाव भएको मनुष्यले शरणागत साधु पुरुष तथा आज्ञा पालनमा तत्पर रहने पुरुषलाई त्यागेर तिनको भरण पोषण गर्दैन, जो उपकारको चाहिँ निन्दा गर्छ, जो चाहिँ के छ त भन्दाखेरि छरछिमेकमा रहन योग्य व्यक्तिहरूलाई श्राद्धका साथ दान आदि गर्दैन, अयोग्य व्यक्ति तथा शूद्रका स्वामी बनेर चाहिँ हिँड्छ अथवा शूद्राणीसँग चाहिँ अनुचित सम्बन्ध राखेका ब्राह्मणलाई जसले दान दिन्छ, जो मद्यपान गर्नेवाला छ, जो चाहिँ धर्म मर्यादा तोड्नेवाला छ, जो कृतज्ञ एवं स्वामीको निन्दा गर्नेवाला छ, यी सबैलाई जो दुर्गति प्राप्त हुन्छ त्यो दुर्गति यदि भोलि मैले जयद्रथलाई वध गर्न सकिनँ भने मलाई प्राप्त होस्। यस प्रकार भन्दै भुञ्जानाम तु सभ्यन उत्सङ्गे चापि खादतम, जो चाहिँ देब्रे हातले भोजन गर्छ अथवा चाहिँ जस्तो हुन्छ नि यो त भैँमा वा चाहिँ त्यो चौकीमा राखेर भोजन गर्नुपर्ने, जसले चाहिँ के गर्छ भन्दा यहाँ काखमा थाल राखेर जसले भोजन गर्छ, देब्रे हातले भोजन गर्नु, भोजनको थाली चाहिँ लाई चाहिँ काखमा राखेर यस प्रकार भोजन गर्नु। तत्पश्चात बिहान ब्रह्म मुहुर्तको समयमा आरामसित सुत्नु, यी चाहिँ समान प्रकारका यी पाप गर्ने व्यक्तिहरूले जो नरक लोक प्राप्त गर्छन् त्यही मलाई प्राप्त होस् यदि मैले जयद्रथलाई मार्न सकिनँ भने। जो ब्राह्मण भएर जाडोबाट डराउँछ, भनेको ब्राह्मण छ तर बिहान पख चाहिँ उषाकालमा सुत्छ हैन, बिहान चाहिँ नुहाउनु पर्ने यसो पानी लिएर चाहिँ यता पछाडि खन्याउँछ, जाडोबाट डराएर चाहिँ आफ्ना नित्य कर्महरू पनि धोती आदि लगाएर उत्तरी वस्त्र धारण गरेर गर्नुपर्ने कर्म, 8 खाप लुगा अघिल्लो दिन लाएर सुतेको त्यो खोल्नु त कहाँ हो कहाँ हो, त्यहीसित चाहिँ यस प्रकार नुहाई धुवाई छैन, जाडोले डराएर जो चाहिँ जाडोबाट भयभीत भएर स्नान आदि गर्दैन, वस्त्र आदिको मर्यादा राख्दैन। जो ब्राह्मण भएर जाडोबाट डराउँछ, युद्ध क्षत्रिय भएर युद्धबाट डराउँछ, अनि जो वेद मन्त्रको ध्वनि कहिल्यै नहुने गाउँमा बस्ने व्यक्तिहरूलाई जुन फल प्राप्त हुन्छ त्यस्ता अथवा शास्त्रको निन्दा गर्नाले जो फल प्राप्त हुन्छ, दिउँसै जो मैथुन कर्ममा लाग्छ, दिउँसै जो मैथुन आदि कर्म गर्छन्, दिउँसो जो सुतेर बस्छन् अथवा अरूको घरमा आगो लगाउँछन्, जो चाहिँ पिउने पानीमा विघ्न पुर्याउँछन्, भनेको पिउने पानीको प्रबन्धमा चाहिँ विघ्न पुर्याउने गर्छन्, जो रजस्वाला भएकी स्त्रीसँग चाहिँ मैथुन कर्म गर्छन्, जो अनेक ब्राह्मणहरूलाई चाहिँ पुरोहितको रूपमा चाहिँ वरण गर्छ अथवा अनेक पुरोहित बनाउँछन्, जो चाहिँ ब्राह्मण भएर पनि सेवावृत्तिले जीविका चलाउँछन्, भनेको सेवावृत्ति भनेका यी डाक्टर आदि इत्यादिले गर्ने कर्महरू, यस्ता कर्महरू गरेर चाहिँ ब्राह्मण भएर पनि सेवावृत्तिले जीविका चलाउँछन्। जो मुखमा मैथुन कर्म गर्छ, दिनमा स्त्री सहवास गर्छ, जो ब्राह्मणलाई चाहिँ केही दिने प्रतिज्ञा गरेर अनि फेरि लोभवश दिँदैन, त्यस्ता व्यक्तिहरूलाई जो दुर्गति प्राप्त हुन्छ, यदि भोलि सूर्यास्तसम्म मैले जयद्रथलाई मार्न सकिनँ भने यी सबैलाई जो दुर्गति प्राप्त हुन्छ त्यो दुर्गति मलाई प्राप्त होस्। यो बडो गम्भीर कुरो छ कि ब्राह्मण जाडोबाट डराएर वस्त्र आदिको शुद्धाशुद्धिको मर्यादा र स्नान आदिको मर्यादालाई राख्दैनन् भने ती ब्राह्मण अनि क्षत्रिय भएर युद्धबाट चाहिँ डराएर यस प्रकार त्यो भाग्छन् भने त्यस्ता क्षत्रिय अनि दिनमा मैथुन गर्ने अनि त्यो स्त्री सहवास दिनमा गर्ने अथवा रजस्वाला भएकी स्त्रीसँग सहवास गर्ने अनि पिउने पानी आदिमा चाहिँ अनेक प्रकारका विघ्नहरू गर्ने भनेको त्यो पिउने पानीमाथि चाहिँ यस प्रकार विघ्न गराउने व्यक्ति र त्यसै गरी चाहिँ ब्राह्मण भएर सेवावृत्तिबाट जीविका चलाउने, मुखमा मैथुन गर्ने समान प्रकारका चाहिँ पापीहरू। यी पापीहरूले जुन फल प्राप्त गर्लान् त्यही फल चाहिँ मैले पनि यदि भोलि जयद्रथलाई मार्न सकिनँ भनेदेखि त्यस्तो फल मैले पनि प्राप्त गरौँ। यस प्रकारले अनेक हिसाबले चाहिँ यी पापहरूको चर्चा गर्दै ती सबै पापको फल म भोग्न तयार छु यदि मैले जयद्रथलाई भोलि मार्न सकिनँ भने। त्यति मात्र होइन, भन्छन् कि यदि यो पापी जयद्रथलाई चाहिँ मार्नुभन्दा अगाडि नै भोलि सूर्यदेव चाहिँ अस्ताचलमा जानुभयो भने, सूर्य अस्त भयो भनेदेखि म यही रणभूमिमै प्रज्वलित अग्निमा प्रवेश गर्छु। यस प्रकार प्रज्वलित अग्निमा प्रवेश गरेर म आत्मदाह गर्छु। देवता, असुर, मनुष्य, पंक्षी, नाग, पितृ, निशाचर, ब्रह्मर्षि, देवर्षि, चराचर जगत योभन्दा पर जे जे छ ती सबै मिलेर पनि भोलि मेरो शत्रु जयद्रथको रक्षा गर्न सक्दैनन्। यति भनेर अर्जुनले दायाँ हातमा धनुष लिएर देब्रे हातले गाण्डीवको बडो भयङ्कर टङ्कार गरे। त्यो ध्वनि चाहिँ सबै शब्दहरूलाई दबाएर पुरै आकाशमा गुन्जयमान भयो। अर्जुनले यस प्रकार प्रतिज्ञा गरे पछाडि भगवान कृष्ण अत्यन्त कुपित भएर चाहिँ पाञ्चजन्य शङ्ख बजाउनु भयो। यता देवदत्त नाम गरेको शङ्ख अर्जुनले फुके। तत्पश्चात सिन्धुराज जयद्रथले अब विजय अभिलाषी पाण्डवहरूको त्यो महान चाहिँ शङ्खघोष र धनुष जब सुन्यो, गुप्तचरहरू आएर चाहिँ अर्जुनको प्रतिज्ञा सुनाए पछाडि हृदय शोकले व्याकुल भयो। जयद्रथ अभिमन्युका पिता अर्जुनसँग बडो डरायो, लज्जित भएर राजाहरूलाई भन्छ, हे राजाहरू,